नमस्कार। मनचाही कुरा प्राप्त गर्ने एक शक्तिशाली उपाय। मनचाही अर्थात् मनले चाहेको कुरा प्राप्त गर्ने एक शक्तिशाली उपाय। आजको दिव्य विचारधाराको यो महत्त्वपूर्ण नयाँ श्रृङ्खलामा म हजुरहरूसँग आफूले मनले चाहेको प्राप्त गर्ने एउटा महत्त्वपूर्ण सूत्र सेयर गर्न गइरहेको छु। यो सूत्र गुरुजनहरूले दिनुभएको उपदेशको पृष्ठभूमिमा उभिएर सेयरिङ गर्न गइरहेको छु। मित्रहरू, तपाईँ हामी सबले जीवनमा केही न केही चाहेकै छौँ। अरू धेरै कुरा नचाहे पनि हामीले प्रशस्तै पैसा कमाउन अथवा आफूलाई पुग्ने गरी पैसा धन आर्जन गर्नको लागि हामीले प्रयास गरिरहेका छौँ, चाहिरहेका छौँ। तर हामीले चाहे पनि त्यसो भइरहेको छैन। अब यसको अनेक सूत्रहरू छ। सफलता सम्बन्धी भिडियो कति धेरै सेयरिङ हुन्छ, आवश्यक पनि छ। मैले नै कति धेरै गरिसकेँ, आवश्यक छ। किन आवश्यक छ भन्दा हामी सबलाई सफलता चाहेको छ। तपाईँ हामीले गरेको सेयरिङले कसैलाई सानो भए पनि सहयोग भयो भने त धेरै राम्रो नि त। है, सोसियल मिडियामा अनेक प्रकारको भिडियोहरू आउँछ। अब त्यो भिडियोहरू भन्दा यस्तै खालको भिडियोहरू सेयरिङहरू चाहिँ हामीले सुन्न पायौँ, अनुभव गर्न पायौँ भने त हामीलाई राम्रो हुन्छ। त्यस कारणले हामी सबले यस्तो प्रकारको सेयरिङहरूलाई, अनुभवहरूलाई सुन्नुपर्छ, हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अब हामीले सफलता चाहेका हुन्छौँ, पैसा चाहेका हुन्छौँ, सम्मान चाहेका हुन्छौँ, सबै कुरा चाहेर पनि सबैले प्राप्त गरेको हुँदैन। त्यसको पछाडि धेरै कारणहरू छ। एउटा प्रमुख कारण र त्यसको निवारण एउटा सूत्र म हजुरसँग यहाँ सेयरिङ गर्दैछु। मित्रहरू, जब हामीले केही कुराहरू प्राप्त गर्न खोज्छौँ, हामीले हाम्रो पाँचवटा इन्द्रियलाई त्यही दिशातिर लाउनुपर्छ। यो बडो महत्त्वपूर्ण, यो गुरुजनको सूत्र हो, यो कुनै विद्वानबाट आएको सूत्र होइन। यो चाहिँ भगवान बुद्ध, कृष्ण जस्ता गुरुजनहरूले, सद्गुरुहरूले दिनुभएको सूत्र हो। उहाँहरूले के भन्नुहुन्छ, आध्यात्मिक गुरुले के भन्नुहुन्छ भने यो हाम्रो शरीर चाहिँ पाँचवटा घोडाले तानेको बग्गी हो भन्नुहुन्छ। घोडाले तानेको गाडा हुन्छ नि, बग्गी हुन्छ नि त्यस्तो। तर त्यहाँ कतिवटा घोडा छ? पाँचवटा घोडाले तानेको बग्गी अरे हाम्रो यो शरीर। त्यो पाँचवटा घोडा भनेको के के हो? आँखा, नाक, जिब्रो, कान, छाला है। यो पाँचवटा जो इन्द्रिय छ, यो पाँचवटा इन्द्रिय चाहिँ पाँचवटा घोडा जस्तो छ। यिनीहरूले पाँचतिर हामीलाई खिच्छ। आँखाले एकातिर लान्छ, कानले एकातिर लान्छ, जिब्रोले एकातिर लान्छ, नाकले एकातिर लान्छ, छालाले अर्कोतिर तान्छ। त्यस कारणले यो पाँचवटा जो घोडा छ, यो पाँचतिर फर्केर बसेको छ। अब यो पाँचवटा घोडालाई चाहिँ हाम्रो लक्ष्य कता हो त्यतातिर एकै दिशातिर लाउनु पर्ने। अब अहिले हामीले सफलता प्राप्त गर्न चाहे पनि किन सफलता हामीले भने जस्तो गरेर प्राप्त गर्न सकेको छैनौँ भन्दा यो हाम्रो पाँचवटा घोडा चाहिँ पाँचतिर फर्केको छ। दिमागमा चाहिँ सोचेको छ प्रशस्तै पैसा कमाउनु, तर आँखा कहाँ घुमिरहेछ? आँखा तरुण तन्नेरीमा घुमिरहेको छ अथवा कुनै कुनै दृश्यमा घुमिरहेको छ। जिब्रोले चाहिँ पिज्जा मागिरहेको छ, मोमो मागिरहेको छ, कानले चाहिँ प्रशंसै मात्रै सुनिरहेको छ, छालाले अर्कै खोजिरहेछ। यो पाँचवटा इन्द्रिय पाँचतिर फर्केपछि कहाँबाट सफलता मिल्ने त? सफलता मिल्दैन। गुरुजनले के भन्नुहुन्छ भने तिमीले साधना गर्दैछौ अथवा संसारमा केही काम गर्दैछौ भने यो तिम्रो पाँचैवटा इन्द्रियलाई त्यतातिर लगाउनुपर्छ भन्नुहुन्छ। यो बडो इम्पोर्टेन्ट कुरा छ मित्रहरू, हामीले बुझ्नै पर्ने। यदि मैले प्रशस्तै पैसा कमाउन चाहेको हो भने आँखाले पनि पैसै देख्नु पर्यो, कानले पनि पैसाकै आवाज सुन्नु पर्यो, जिब्रोले पनि पैसाकै स्वाद लिनु पर्यो, नाकले पनि पैसाकै सुगन्ध लिनु पर्यो, छालाले पनि पैसालाई नै स्पर्श गर्नु पर्यो। यो पाँचैवटा इन्द्रियमा पैसै पैसाको अनुभव, यसको विचार, यसको फिलिङ्स, इमोसन हामीले लगेर जोड्न सक्यौँ भने अब त्यसले हाम्रो सबकन्सियस माइन्डमा, अवचेतन मनमा प्रभाव पार्छ। यो असाध्यै महत्त्वपूर्ण। आज यहाँहरूले यसो गौर गर्नुहोला, हामीले किन सफलता प्राप्त गर्न सकेको छैनौँ भने हाम्रो यो पाँचवटा इन्द्रियमा हामीले चाहेको सफलतालाई त्यसलाई प्रिन्ट गर्न सकेको छैनौँ, त्यसलाई इन्जेक्ट गर्न सकेको छैनौँ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ। कि म चाहन्छु फुटबल खेलाडी बन्न, एउटा राम्रो गायक बन्न, तर आँखाले आफू गायक बनिरहेको देखेको छैन, कानले आफू गायक बनिरहेको सुनेको छैन, जिब्रोले आफू गायक बनेको स्वाद लिन सकेको छैन, नाकले आफू गायक बनेको सुगन्ध, अब गायकको सुगन्ध कस्तो हुन्छ, स्वाद कस्तो हुन्छ भन्नु होला। एक प्रकारको नाकले पनि चाहिँ गायकको सुगन्ध, जिब्रोले पनि गायकको स्वाद लिनुपर्छ। हगि स्वाद भनेको, सुगन्ध भनेको खालि खानेकुराबाट मात्रै आउने होइन नि, हामीले यो बुझ्नुपर्छ। त्यस कारणले पाँचैवटा इन्द्रियलाई त्यहाँ लगाएर राखिदिनु पर्यो, जोडिदिनु पर्यो। आँखाले पनि आफू चाहिँ फुटबलर बनेको, सङ्गीतज्ञ बनेको, लोकसेवा पास गरेको, कानले पनि सुनेको, बधाई छ तिमीले लोकसेवा पास गर्यौ, है। नाकमा पनि लोकसेवा पास गरेपछि फुलको सुगन्ध, लोकसेवाको सुगन्ध, जिब्रोले पनि बडो स्वाद लिइरहेछ, छालाले सर्टिफिकेट नियुक्ति पत्र अनुभव गरिरहेछ। यसरी पाँचैवटा इन्द्रियलाई जब हामी एक दिशातिर समर्पित गर्छौँ त मनले चाहेको हरेक कुराहरू प्राप्त हुन्छ। यो गुरुजनहरूको सूत्र हो, यो अनुभवको सूत्र हो, यो मैले आफूले पनि मेरो जीवनमा प्रयोग गरिरहेको सूत्र हो। त साधना कोही ध्यान गर्दैछ भने पनि त्यो पाँचैवटा इन्द्रियहरू चाहिँ ध्यानैतिर लाउनु पर्यो। कोही गीत गाइरहेछ भने त्यतैतिर लाउनु पर्यो, कोही डान्स गरिरहेछ त्यतैतिर लाउनु पर्यो। त यो जो पाँचवटा इन्द्रिय छ यो चाहिँ एउटै दिशामा जानुपर्छ। यो चार दिशातिर यदि गयो भनेदेखि हामीले निश्चित रूपमा सफलता अथवा हामीले जे चाहेको त्यो प्राप्त गर्न सक्दैनौँ। आजको दिनमा संसारमा जति मानिसहरूले सफलता प्राप्त गरेका छन् उनीहरूको त्यो पाँच इन्द्रियमा आफूले गर्ने काम, आफ्नो सफलताको एजेन्डा बाहेक दायाँ बायाँ अरू केही पनि छैन। अरू दायाँ बायाँ केही पनि छैन। आँखाले त्यही देखेछ, कानले त्यही देखेछ, सुनेछ, नाकले पनि त्यही सुँगेको छ, जिब्रोले त्यही स्वाद लिएको छ, छालाले त्यसैको स्पर्श गरेको छ। त सबै कुराहरू चाहिँ पञ्च इन्द्रियले एकीकृत रूपमा अनुभव गरेको छ। परिणामस्वरूप यसले चाहिँ हाम्रो सबकन्सियस माइन्ड, अवचेतन माइन्डमा प्रभाव पार्छ। जुन दिन अवचेतन मनमा केही कुराहरू प्रभाव हुन्छ त्यसको मेनिफेस्टेसन हुन थाल्छ। यो अवचेतन मनलाई धरती जस्तो भनिन्छ, त्यहाँ जे रोपे पनि उम्रिन्छ, त्यहाँ काँडा रोपे पनि उम्रिन्छ, फुल रोपे पनि उम्रिन्छ, नेगेटिभ कुरा रोपे पनि आउँछ, पोजिटिभ कुरा गरे पनि आउँछ। त्यस कारणले अब यो पाँचैवटा इन्द्रियमा हामीले चाहेको चिजलाई चाहिँ लगेर जोड दिन सक्यो भने नि अब यसको ताकत भनेको चाहिँ दशौं गुणा बढेर जान्छ। गुरुजनले यही भन्नुहुन्छ, बुद्धले यही भन्नुहुन्छ, कृष्णले, तिमी ध्यानमा बसेका छौ त पञ्च इन्द्रिय ध्यानमा बसेका छ, आँखा चाहिँ कहाँ अर्कै दृश्यमा रमाएको छ, कानले प्रशंसै प्रशंसा सुनेको छ, नाकले अर्कै, अनि कहाँबाट हुन्छ? हुँदैन। त बुद्धले भन्नुहुन्छ, सबै गुरुजनले भन्नुहुन्छ, पहिला तिम्रो त्यो पाँचवटा जो तिम्रो इन्द्रियहरू छ त यो पाँचवटा इन्द्रियलाई एउटै दिशामा लगाऊ। जुन दिशामा तिमी जान लागेको हो त्यही दिशातिर तिम्रो पाँचवटा इन्द्रिय हिँडाऊ। तर तिमी एकातिर हिँडिरहेछौ, तिम्रो इन्द्रिय अर्कोतिर हिँडिरहेछ, अनि कहाँबाट सफलता मिल्छ? मिल्दैन। त्यस कारणले तिमी जुन बाटोमा हिँडिरहेको त्यही बाटोमा तिम्रो इन्द्रियहरूलाई लगाऊ, यसले तिम्रो जीवनमा निश्चित रूपमा परिवर्तन ल्याउँछ, सफलता दिलाउँछ भनेर भन्नुहुन्छ। त्यस कारणले हामीले सबले बुझौँ, मनचाही कुरा प्राप्त गर्ने एक शक्तिशाली सूत्र भनेको हाम्रो पाँचवटा इन्द्रियहरूलाई जबरजस्त त्यसै लानु पर्यो, दायाँ बायाँ भड्किन दिनु भएन। यो हाम्रो शरीर पाँचवटा घोडाले तानेको बग्गी जस्तो छ। यो घोडा एकै दिशातिर गयो भने हाम्रो स्पिड स्वाट्टै बढ्छ, हामी जहाँ पुग्न चाहेको त्यहाँ डेफिनेटली पुग्छौँ। त्यस कारणले मनले चाहेको कुरा प्राप्त गर्नको लागि पञ्च इन्द्रियलाई त्यतैतिर लानु पर्यो, एकदम युनाइटेडली लिएर जानु पर्यो, छरिनु भएन, एकीकृत हुनु पर्यो। एकीकृत भएर त्यही दिशातिर लागेपछि निश्चित रूपमा तपाईँ हामीले चाहेको सफलता हामीलाई मिल्छ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।